साहित्य सङ्गम मकवानपुर 2044, मुक्तितारा साहित्य सम्मान 2080। श्री सानुभाइ विश्वकर्माज्यू, साहित्यकार, हेटौडा मकवानपुर। नेपाली साहित्यका विविध विधाका साथै विशेषतः हास्य व्यङ्ग्यका क्षेत्रमा अनवरत रूपमा यहाँले पुर्याउनु भएको योगदानको यस संस्थाले उच्च मूल्याङ्कन गरेको छ। यहाँको योगदानको सम्मानस्वरूप साहित्यसेवी श्री मुक्ति गोविन्द वैद्य तथा तारादेवी वैद्यद्वारा स्थापित नगद राशि रु 10,000 सहितको मुक्तितारा साहित्य सम्मान 2080 यहाँलाई समर्पण गर्न पाउँदा हामी अत्यन्त हर्षित छौँ। यस अवसरमा सङ्गम यहाँको सुस्वास्थ्य, दीर्घायु तथा सृजनशील जीवनको हार्दिक कामना गर्दछ। 10 चैत 2080, मुक्ति गोविन्द वैद्य पुरस्कार संस्थापक, हेटौडा मकवानपुर। मनोज पोखरेल, सचिव, साहित्य सङ्गम मकवानपुर। डिबी बर्तौला, अध्यक्ष, साहित्य सङ्गम मकवानपुर। निर्मोही व्यास, प्रमुख अतिथि, वरिष्ठ साहित्यकार।
साहित्य सङ्गम मकवानपुर 2044, मङ्गलादेवी श्रेष्ठ स्मृति साहित्य सम्मान 2080, श्री भावना सापकोटाज्यू, साहित्यकार, हेटौडा मकवानपुर। मकवानपुर जिल्लामा रहेर कविता काव्यका साथै संस्थागत योगदानका माध्यमबाट आफ्नो सुनाम कायम गर्न सफल हुनुभएकी यहाँको योगदानको उच्च मूल्याङ्कन यस संस्थाले गरेको छ। यहाँको यसै महत् कार्यको कदर स्वरूप शिक्षासेवी श्री देवप्रसाद श्रेष्ठले आफ्नी दिवंगत माताको स्मृतिमा स्थापना गर्नुभएको नगद राशि रु 10,000 सहितको मङ्गला देवी श्रेष्ठ स्मृति साहित्य सम्मान 2080 यहाँलाई समर्पण गर्न पाउँदा हामी अत्यन्त हर्षित छौँ। यस अवसरमा सङ्गम यहाँको सुस्वास्थ्य, दीर्घायु तथा सृजनशील जीवनको हार्दिक कामना गर्दछ। देवप्रसाद श्रेष्ठ, पुरस्कार संस्थापक, हेटौडा। मनोज पोखरेल, सचिव, साहित्य सङ्गम मकवानपुर। डिबी बर्तौला, अध्यक्ष, साहित्य सङ्गम मकवानपुर। निर्मोही व्यासी, प्रमुख अतिथि, वरिष्ठ साहित्यकार। धन्यवाद।
साहित्य सङ्गम मकवानपुर 2044, राम हरिदेव सम्मान 2080, श्री किशन पौडेलज्यू, साहित्यकार, हेटौडा मकवानपुर। तपाईँले विगत लामो समयदेखि मकवानपुर जिल्लामा रही नेपाली गजल, मुक्तक, कविता, लघुकथा विधाका माध्यमबाट नेपाली साहित्यको विकासमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन यस संस्थाले गरेको छ। तपाईँको योगदानको कदरस्वरूप साहित्यकार द्वय श्री ऋषि केबी र पुण्यशिला श्रेष्ठले आफ्ना मातापिताको नाममा स्थापना गर्नुभएको नगद रु 10,001 राशिसहितको रामहरि देवु सम्मान 2080 यहाँलाई समर्पण गर्न पाउँदा हामी अत्यन्त हर्षित छौँ। यस अवसरमा सङ्गम यहाँको सुस्वास्थ्य, दीर्घायु तथा सृजनशील जीवनको हार्दिक कामना गर्दछ। 10 चैत्र 2080, ऋषि केबी, पुण्यशिला श्रेष्ठ, पुरस्कार संस्थापक।
साहित्य सङ्गम मकवानपुर 2044, सुभद्रा देवी मदन मुठभरी स्मृति काव्य सम्मान 2080। श्री विश्वनाथ सञ्जेलज्यू, साहित्यकार, हेटौँडा मकवानपुर। तपाईँले विगत लामो समयदेखि मकवानपुर जिल्लामा रही नेपाली गजल, मुक्तक र कविताका साथै संस्थागत योगदानका माध्यमबाट नेपाली साहित्यको विकासमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन यस संस्थाले गरेको छ। यसै योगदानको कदरस्वरूप हाल अमेरिका निवासी साहित्यकार श्री दीपक मुडवरी मित्रद्वारा आफ्ना स्वर्गीय मातापिताको स्मृतिमा स्थापित नगद रु 10,001 राशिसहितको सुभद्रा देवी मदन मुठभरी स्मृति काव्य सम्मान 2080 यहाँलाई समर्पण गर्न पाउँदा हामी अत्यन्त हर्षित भएका छौँ।
यस अवसरमा सङ्गम यहाँको सुस्वास्थ्य, दीर्घायु तथा सृजनशील जीवनको हार्दिक कामना गर्दछ। 10 चैत्र 2080। दीपक मुठभरी मित्र, पुरस्कार संस्थापक, साहित्यकार, हाल अमेरिका। मनोज पोखरेल, सचिव, साहित्य सङ्गम मकवानपुर। डिबी बर्तौला, अध्यक्ष, साहित्य सङ्गम मकवानपुर। निर्मोही व्यास, प्रमुख अतिथि, वरिष्ठ साहित्यकार। धन्यवाद।
दीपक मुडभरी मित्रका मित्र प्रदान गरिदिनु हुनका निम्ति कार्यक्रमका प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु।
श्रीराम पाण्डेज्यू, साहित्यकार, ललितपुर, नेपाल। तपाईँले विगत लामो समयदेखि नेपाली साहित्यका कविता, संस्मरण, निबन्ध, कथा, नाटक विधाका माध्यमबाट साहित्यको विकासमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन यस संस्थाले गरेको छ। तपाईँको योगदानको कदरस्वरूप श्री विनोद सुवेदी र श्री सुनिता सुवेदीले स्थापना गर्नुभएको नगद रु 11,111 राशिसहितको विनोद सुविधा सुनिता सुवेदी सम्मान 2080 यहाँलाई समर्पण गर्न पाउँदा हामी अत्यन्त हर्षित छौँ। यस अवसरमा सङ्गम यहाँको सुस्वास्थ्य, दीर्घायु तथा सृजनशील जीवनको हार्दिक कामना व्यक्त गर्दछ। धन्यवाद। पुरस्कार संस्थापक हुनुहुन्छ विनोद सुवेदी, सुनिता सुवेदी, हेटौडा, मकवानपुर।
साहित्य सङ्गम मकवानपुर 2044, भेषनाथ अधिकारी स्मृति साहित्य सम्मान 2080। श्री कल्पना काफ्लेज्यू, कवि, धनकुटा। तपाईँले विगत लामो समयदेखि छन्द कविताको लेखनका माध्यमबाट नेपाली काव्य साहित्यको श्रीवृद्धिमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन यस संस्थाले गरेको छ। यहाँको यसै महत्त्वपूर्ण सुकार्यको कदर गर्दै कवि श्री विशाल अधिकारी आशुतोषले आफ्ना दिवंगत पिताको सुनाममा स्थापना गर्नुभएको र विशेषतः छन्दोबद्ध काव्य कवितामा कलम चलाउनुहुने विशिष्ट प्रतिभाहरूलाई समर्पण गरिँदै आएको नगद राशि रु 15,555 सहितको भेषनाथ अधिकारी स्मृति साहित्य सम्मान 2080 यहाँलाई समर्पण गर्न पाउँदा हामी अत्यन्त हर्षित छौँ। यस अवसरमा सङ्गम यहाँको सुस्वास्थ्य, दीर्घायु तथा सृजनशील जीवनको हार्दिक कामना गर्दछ। विशाल अधिकारी आशुतोष, पुरस्कार संस्थापक, हेटौँडा मकवानपुर। मनोज पोखरेल, सचिव, साहित्य सङ्गम मकवानपुर। डिबी बर्तौला, अध्यक्ष, साहित्य सङ्गम मकवानपुर। निर्मोही व्यास, प्रमुख अतिथि, वरिष्ठ साहित्यकार। धन्यवाद।
सदस्य कुबेर पराजुली। सम्मानित सबै स्रष्टामा बधाई। म सिधै सम्मान पत्रको भाषा पढ्न चाहन्छु। साहित्य सङ्गम मकवानपुर 2044, मकवानपुर साहित्य श्री सम्मान 2080, श्री इन्द्रजित शर्मा चौलाज्यू, साहित्यकार कलाकार, हेटौँडा मकवानपुर। मकवानपुर जिल्लामा रहेर नेपाली साहित्य कलाकारिता तथा अभिनयका माध्यमबाट आफ्नो सुनाम कायम गरी साहित्य तथा कलाको उन्नयनमा उहाँले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन यस संस्थाले गरेको छ। यहाँको यसै महत्व कार्यको कदरस्वरूप नगद राशि रु 15,555 सहितको मकवानपुर साहित्यश्री सम्मान 2080 यहाँलाई समर्पण गर्न पाउँदा हामी अत्यन्त हर्षित छौँ।
यस अवसरमा सङ्गम यहाँको सुस्वास्थ्य, दीर्घायु तथा सृजनशील जीवनको हार्दिक कामना गर्दछ। मनोज पोखरेल, सचिव, साहित्य सङ्गम मकवानपुर, चैत 10 गते 2080। डिबी बर्तौला, अध्यक्ष, साहित्य सङ्गम मकवानपुर। निर्मोही व्यास, प्रमुख अतिथि, वरिष्ठ साहित्यकार। धन्यवाद।
घाम खराब हुन्छ कहिले पानी खराब हुन्छ, घाम खराब हुन्छ कहिले पानी खराब हुन्छ, भलाद्मी लाग्ने मान्छेको बानी खराब हुन्छ। घाम खराब हुन्छ कहिले पानी खराब हुन्छ, भलाद्मी लाग्ने मान्छेको बानी खराब हुन्छ। टोलाएर असम्भव सपना नदेख्नु कहिल्यै, टोलाएर असम्भव सपना नदेख्नु कहिल्यै, अचेल बुढेसकालको जवानी खराब हुन्छ, बुढेसकालको जवानी खराब हुन्छ। अब तानिनु होला कृपया। प्रतिज्ञा शीर्षकको कविता। जन्मेको घर जत्तिकै प्रियहरू कहीँ कतै हुन्छ र, छोडी दूर नजा त भन्छ मनले, भो जान्न सीमा पर, भो भो जान्न म जान्न बस्छु घरमै, यही खन्छु यही खान्छु म, भो भो जान्न म जान्न बस्छु घरमै, यही खन्छु यही जोत्छु म, कोदो फापर सिस्नु भित्र छ खुसी, यही खान्छु यही रोप्छु म। भन्छन् अक्षर लेख्न सक्षम मसे, जे जे निचोरे पनि लेखिन्छ।
अन्तिमको चारवटा पदहरू सुरु गरेँ। तिमी देवी मेरी सुतल मनमा झलमल बली बसेकी छेउ आमा नयनभरि गर्दै ढलिमली। गरी पूजा तिम्रो अनि पछि कुनै काम गरौँला, सधैँ तिम्रो माया अनुभव गरी शान्त रहौँला। सुनौलो आभा झैँ क्षितिज परको स्वर्णिमपना, सुनौलो आशाको रवि किरणको रक्तिमपना। ली सन्ध्या आओस् गगनभर छर्दै मृदुलता, खुलाओस् आँखामा झिलमिल हुने मातृ ममता। सिकायौ जे आमा विकल ठिक गलतका भेद नभुली, बनु राम्रो मान्छे मन वचनले कर्म नभुली। सधैँ तिम्रो मिठो अमर ममताको असरले म आभा धरतीमा छरिदिन सकूँ शान्त मनले। उदायो आमाको छवि सगरमा झलमल गरी, बिलायो पीडाको लहर सहसा आपत टरी। बिदाको बेलामा अलिकति झरे अश्रु गहका, भयो केही खल्लो त्यसपछि हटे दुःख मनका। भयो केही खल्लो त्यसपछि हटे दुःख मनका। धन्यवाद। यो अन्तिम चार लाइन, यो चारवटा पदहरू मैले सुनाएँ यो मातृस्मरणबाट। जेलमा समय बिताएछ र अनि त्यसैले बन्दी गृहमा समय भनेर लेखेँ। तर यो मेरो आशय त्यो थिएन, सायद मैले शीर्षक राख्नै जानिनँ। यो भनेको चाहिँ समय नै बन्दी गृहमा छ भनेको, अथवा समय थुनिएको छ भनेको, व्यक्ति थुनिएको होइन, यहाँ समय नै थुनिएको भनेको। मैले शीर्षकबारे यति मात्रै भन्न चाहेँ। निवेशजीको अगाडि त मैले यो भन्नु नपर्ने, किनभने उहाँले योभन्दा धेरै नै बुझ्नुहुन्छ यसलाई। बन्दी गृहमा समय। घुँडामा मुन्टो अड्याएर झोक्रिरहेको छ समय। बिहान दैलो लिप्न आउने घाम अहिले डाँडा पारी लुक्नै लागेको छ। सोच्नै सकिरहेको छैन उसले, कता लाग्ने कता लाग्ने दोधारमा छ ऊ। समयको यो निरीह रूप रुन्चे लाग्छ कोही कोहीलाई।
समयको यो निरीह रूप रुन्चे लाग्छ कोही कोहीलाई, सबैलाई होइन। अनिर्णयको बन्दीगृहमा थुनिएको धेरै भयो, आफ्नै गतिमा बढ्न नसकेको धेरै भयो, अघि बढ्न नसक्ने, पछि हट्नै नमिल्ने बाधा र व्यवधानको माखे साङ्लोमा झेलिएर जाल झेल स्वार्थ र महत्वाकांक्षाको बल्छीमा उनिएर चल्न चटपटाउनै नसक्ने भएको छ समय। न पहिले न कहिले यस्तो भएको थियो, न नकार्न न सकार्न सकिने परिस्थिति आएको थियो। बोल्न नमिल्ने, चुप लाग्न नसकिने, आरोप प्रत्यारोप बीचमा जीवन मरणको निकास खोज्दै अन्यलको पिङ खेल्न बाध्य छ बिचरो समय। देश चाहन्छ स्वतन्त्रता समयको, देश चाहन्छ स्वतन्त्रता समयको, जनता चाहन्छन् अधिकार स्वच्छन्दता समयको, तर आकाश र धरती एक बनाएर बालुवा पेलेर तेल निकाल्ने सहमतिमा निरन्तर पिल्सिँदो छ समय। त्यसैले अचेल बन्दीगृहमा झोक्राइरहेको छ समय, बन्दीगृहमा झोक्राइरहेको छ। धन्यवाद।